नमस्कार, म अगम राई पहिलोपटक भिडियो बनाएर तपाईहरुसम्म प्रस्तुत गर्दैछु। खास गरिकन मैले बोल्नै पर्ने कुरा त त्यति थिएन, त्यही पनि यो रास्वपा सरकारले गरेको बालेन सरकार अथवा यो भनौँ जनताले चाहिँ जेनजीको आन्दोलन पश्चात झन्डै दुई तिहाईको मत दिएर चाहिँ बनाएको सरकारले निरङ्कुशता त लादेकै छ, त्यसमाथि चाहिँ अझै चाहिँ न्यायालयको चाहिँ सर्वोच्च अदालत समेत न्यायालय समेत आफ्नो अधीनमा पार्नको लागि चाहिँ यो चाहिँ के अरे संवैधानिक परिषद विधेयक, सरकारी विधेयक समेत चाहिँ जबरजस्ती साथ राष्ट्रपतिलाई समक्ष चाहिँ पेस गरेको छ। र उसले चाहिँ राष्ट्रपतिले संवैधानिक परिषद विधेयक चाहिँ फर्काउँदाखेरि पनि फेरि जबरजस्ती दोहोऱ्याएर चाहिँ पठाएको छ। यो विधेयक पास गराउनुको मतलब चाहिँ के हो भने यिनीहरूकै माझ संवैधानिक परिषदमा जस्तो जस्तो प्रधान न्यायाधीश पनि यिनीहरूकै पक्षको ल्याउनलाई चाहिँ त्यसो गरेको। प्रधान न्यायाधीश चाहिँ यिनीहरूको चाहिँ पहिलो दोस्रो नम्बर सपना प्रधान मल्ल, श्रीमान सपना प्रधान मल्ल र अरू कुन एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि बाइकट गरेर बाइपास 14 नम्बरकै कतिको नम्बर छ अरे उनीहरूले न्यायाधीश त्यो ल्याउनुको लागि चाहिँ यति गरेको, ल्याएर न्यायाधीश नियुक्ति गरेर आफ्नै तरिकाको आफ्नै मात्रै कुरा चाहिँ गर्ने। एकतिर चाहिँ रवि लामिछाने सहकारी ठग र हत्यारा पनि हो, शालिग्रामको हत्यारा पनि हो, उसको चाहिँ मुद्दा फिर्ता गराई त्यो सम्पूर्ण चाहिँ मुद्दा चाहिँ सहकारी ठग, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, हत्या, पासपोर्ट नागरिकताको केस पनि फिर्ता गराउनुको लागि र नयाँ निरङ्कुशता लाद्नको लागि चाहिँ आफ्नै प्रधान न्यायाधीश ल्याएको हो। र एकातिर भने अर्कोतिर चाहिँ सहकारीको चाहिँ पैसा खाने ठग्ने र सहकारी ठग रवि लामिछाने लगायत जीबी राई, छवि ओझाहरू लगायत चाहिँ ले चाहिँ अरबौँ अरब खरबौँ खरब चाहिँ लाखौँ सहकारी पीडितको रकम मकै पोलेर चाहिँ चिया बेचेर जम्मा गरेको रकम खाएको कुरा उनीहरूलाई जेल हालेर चाहिँ दसौँ वर्ष बिसौँ वर्ष तिराउनु पर्नेमा सरकारी कोषबाट हामी जनताले तिरेको ट्याक्सबाट चाहिँ खडा भएको चाहिँ ढिकुटीबाट चाहिँ तिराउन लागेको छ। यो चाहिँ हामी सबैलाई देशवासीलाई चाहिँ अन्याय परेको छ। हामी सबैले आन्दोलन उत्रिनुपर्छ। र त्यो भने एकातिर चाहिँ यिनीहरूले चाहिँ एकातिर एमसिसी एसपिपीहरू चाहिँ पास नगरे भनेर चाहिँ भनेको छ, तर भित्रभित्रै चाहिँ अमेरिकालाई चाहिँ युरेनियम के अरे मुस्ताङको युरेनियम चाहिँ जिम्मा लगाउँदैछ। यो खरबौँ खरबको चाहिँ नि सम्पत्ति हो। यो युरेनियम भनेको चाहिँ नि त्यसलाई चाहिँ यसरी चाहिँ दिइरहेको छ र भित्रभित्रै चाहिँ अमेरिकाको बेस क्याम्प छेराइरहेको छ। यति मात्र नभएर चाहिँ अब यिनीहरूले चाहिँ अब जनतालाई चाहिँ पीडा दिएर चाहिँ होइन सुकुम्बासीहरूलाई चाहिँ घर भत्काएर चाहिँ घरबार विहीन बनाएर चाहिँ लखेटेको छ। त्यति मात्र नभएर चाहिँ यो 30औँ वर्षदेखि अरू अरू पनि गत वर्षको गत कङ्ग्रेस एमाले माओवादीले पनि आश्रम दिएका चाहिँ ती सुकुम्बासीहरूलाई समेत यिनीहरूले चाहिँ लखेटेका छन्। यो आतङ्ककारी सरकार भनेर भन्छु म त। बालेन सरकार सहकारी रवि लामिछाने र बालेन देश डाकै नै भन्दा पनि हुन्छ। बालेन सरकार यो पहिले पनि बालेनले चाहिँ नि ऊ के अरे मेयर हुँदाखेरि पनि के अरे चिया बेच्ने होइन मकै पोलेर बेच्नेहरूलाई चाहिँ लखेटेको हो। यिनीहरूले चाहिँ आफूले चाहिँ सम्पत्ति चाहिँ नि अवैध सम्पत्ति अवैध सुन पनि 4-4 किलो 3-3 किलो राख्ने, कहाँबाट चाहिँ तस्कर गरेर कमाएको यिनीहरूको सम्पत्ति चाहिँ नि के चाहिँ राखेर चाहिँ नि राख्ने, गरिबले चाहिँ नि सुकुम्बासीहरूले बाँच्नु नपाउने। यो चाहिँ के हो? 10 वर्षसम्म कुनै जमिनमा चाहिँ कुनै घडेरीमा बसेको छ भने त्यो मान्छेलाई निकाल्नु पाउँदैन, अन्तर्राष्ट्रिय कानुन हो। र यिनीहरूले यसो गरेका छन्। त्यति मात्र नभएर यहाँ के गरेको छ भने जातीयताको भेदभाव पनि गरेर किराँत राईहरूलाई चाहिँ नि पेल्ने निहुँ गरेको छ। यहाँ आफ्नै लाल पूर्जा भएको चाहिँ नि जमिन लाल पूर्जा भएर 8 तले घर जुन इन्द्र राईको चाहिँ 8 तले घर हो, त्यो उसँग लाल पूर्जा पनि छ, सबै कुरो नक्सा पास छ, तर त्यो पनि भत्कायो। त्यस्तै किसिमको चाहिँ नि त्योभन्दा चाहिँ नि धेरै 6-7 रोपनीमा ओगटेर बसेको चाहिँ राजेश राज ऐस राज भन्ने चाहिँ नि त्यसलाई चाहिँ छोएको छैन। केपी खनाल भन्नेलाई यिनले छोएको छैन।
र राईहरू, राई जुन छ राईहरूलाई चाहिँ नि को घरहरू चाहिँ लालपूर्जा भएको लखेटेको छ। अशोक कुमार राई, पूर्व मन्त्री अशोक कुमार राईको चाहिँ नि स्वप्न बाटिका चाहिँ कलेज चाहिँ नि ध्वस्त पारेको छ, भत्काएको छ। अब सम्पूर्ण चाहिँ भत्काएको छ। यो भत्काएको यसले यो आतङ्ककारी सहकारी ठग बालेन रविको सरकारले यो भत्काएको जति पनि छ अरबौँ अरब रुपियाँ यिनीहरूलाई डबल त्रिपल गरेर तिराउनुपर्छ। होइन भने चाहिँ नि यो के अरे यस्तो यिनीहरूलाई चाहिँ घर भत्काउने चाहिँ नि यो मौलिक हक पनि हनन गर्ने अधिकार छैन। होइन भने सबै जनताहरू मिलेर चाहिँ नि आन्दोलन गर्नुपर्छ, सडक उत्रिनुपर्छ। होइन भने यिनीहरूलाई को पनि घर भत्काउनुपर्छ, हामी सबै उठेर चाहिँ भत्काउनुपर्छ। यो पुलिस आर्मीले पनि यिनीहरूलाई सपोर्ट गरेर चाहिँ नि के अरे गर्नु चाहिँ धिक्कार हो। जनताको सपोर्ट गर्नुपर्छ। पुलिस आर्मीले भनेको यो सरकारको सपोर्ट गरेर चाहिँ नि सपोर्ट गर्ने होइन, जनताले चाहिँ मार्ने सरकार सपोर्ट गर्ने होइन। होइन भने पुलिस भाग के अरे त्यति बेला जनजी आन्दोलनमा चाहिँ नि बन्दुक फ्याँकेर भाग्ने पुलिसहरूले फेरि पनि भाग्ने बनाउन सकिन्छ। आर्मीको काम के हो भने सीमा रक्षा गर्ने हो, सीमामा चाहिँ गएर चाहिँ नि के अरे रक्षा गर्ने। आर्मीको काम जनतालाई चाहिँ नि पेल्ने, जनतालाई चाहिँ ठोक्ने, सरकारले लगायो भन्दैमा चाहिँ नि घर भत्काउने, मार्ने होइन, आत्महत्या गरेर पनि मरिरहेको छ। अब यस्तो किसिमको चाहिँ नि काम यिनीहरू चाहिँ के हो भने आफै चाहिँ नि आतङ्ककारी हो। बालेन र सहकारी ठग रविको सरकारका चाहिँ सबै मन्त्रीदेखि सांसदहरू पनि यिनीहरू चाहिँ नि तस्कर हुन् भन्ने कुरा चाहिँ के हो भने प्रमाणित हुन्छ। एकजनासँग 2-2 किलो 3-3 किलोको सुन चाहिँ अवैध हो, त्यो राख्नु पाइँदैन। र के अरे हदबन्दीभन्दा चाहिँ नि बढी जग्गा भित्रभित्रै चाहिँ नि आफूले चाहिँ त्यसो गरेर राख्ने, अरूले जनताले चाहिँ नि नदिने, भत्काउने। र यिनीहरूले के गरेर सम्पत्ति शुद्धिकरणमा चाहिँ 2046देखिको अहिलेसम्मको चाहिँ नि 2083-82 सालसम्मको छानबिन गरेर भन्छ। त्यो त सकारात्मक पक्ष त ठिकै थियो, तर के भने जब सम्पत्ति शुद्धिकरण कसरी गर्छ, सबैभन्दा पहिले त आफ्नै पार्टीको सभापति रवि लामिछानेबाट लाई चाहिँ जेल हाल्नु पऱ्यो नि, 20 वर्ष जेल हाल्नु पऱ्यो नि। अरू देशमा हो भने रवि लामिछानेलाई मृत्युदण्ड दिइसक्ने थियो। हाम्रो देशमा चाहिँ नि रवि लामिछाने जुन सहकारी ठग, हत्यारा, शालिग्रामको हत्यारा अनि दुई देशको पासपोर्ट नागरिकता पनि उसले चाहिँ नि के अरे दुरुपयोग गर्ने बनाएर दुरुपयोग गरेको छ। अनि करोडौँ ऊ के अरे राजकोट अस्पतालमा 25 करोडमा 8 करोड मात्रै खर्च गरेर सबै झम्बे पारेको छ। अहिले पार्टीमा चाहिँ नि पार्टीको चाहिँ काम कार्यक्रममा सबै प्रत्येक माननीयसँग सांसदबाट चाहिँ नि के 18-18 हजार रुपियाँ महिनाको गरेर चाहिँ नि लिने लेबी गरेर चाहिँ नि मन्त्रीहरूले त्यसरी गरेको छ। अहिले पनि अब स्थानीय चुनावमा पनि त्यसले चाहिँ विज्ञापन गरेर पैसै कलङ्गर गरेछ। यसको पैसा चाहिँ नि अरबौँ अरब भइसकेको छ। पहिले सहकारी ठगमा अरब हो, अहिले पनि अरब हो। अहिले यसको उद्देश्य सम्पत्ति छानबिन गर्नेको कारण पनि सबैसँग सम्पत्ति छानबिन गरेछ, सबैसँग लिने, पैसा लिने, घुस लिने, अनि त्यसपछि खरबौँ रुपियाँ कमाउने उसको उद्देश्य यही हो देखिन्छ। होइन भने चाहिँ सबैभन्दा पहिले रवि लामिछानेलाई जेल हाल्नुपर्छ, 20 वर्ष जेल हालियोस्, जनताले पनि हालोस्, त्यसैबाट चाहिँ सम्पत्ति छानबिन सुरु हुनुपर्छ, कारबाही हुनुपर्छ। यो अहिलेको चाहिँ नि यस्तो किसिमको गरेछ। अब घर भत्काएर चाहिँ ठुलो हुने, घरै भत्काएर चाहिँ नि सरकार बनाउने, यिनीहरू अब पनि घर भत्काउने हो भने हामीले पनि सबै जनता मिलेर यिनीहरूको घरै भत्काउनु त होइन। जनजेनी आन्दोलनमा घरै भत्कायो, भ्रष्टाचारको आरोपमा लागेको के अरे के शेरबहादुर देउवा, केपी ओलीहरू जस्तालाई भ्रष्टाचारमा चाहिँ भ्रष्टाचारमा मुद्दा जाग्नु पऱ्यो कि घरै भत्काइदिनु पऱ्यो तिनीहरूको, त्यो पनि अन्याय नै हो। ठिकै छ, भ्रष्टाचार गर्यो तिनीहरूले चाहिँ जेल हालेर चाहिँ मृत्युदण्ड पनि दिन सकिन्छ, तर अर्काको घर भत्काएर चाहिँ होइन। अहिलेसम्म घरै भत्काइरहेछ, गरिबको पनि घर भत्काइरहेछ होइन, यसो गरेको छ। अत्याचार यो चाहिँ नि होइन सीमा नाघेको छ। अब यिनीहरूलाई चाहिँ नि जे देशव्यापी रूपमा जनआन्दोलन गर्नुपर्छ। फेरि अब फेरि घरै भत्काउने हो भने यो 2 भदौ 23-24 गतेको भन्दाखेरि ठुलो आन्दोलन गरेर यिनीहरूको पनि घर भत्काउने हो भने हामी घरै भत्काएर चाहिँ नि यिनीहरूलाई चाहिँ नि फेरि अर्को सरकार गर्नुपर्छ। यो देशको सबैभन्दा चाहिँ हिरो, देशको गरिब र देशको साधारण सुकुम्बासी लगायतको सम्पूर्ण जनताको चाहिँ एउटै मात्र चाहिँ हिरो, एउटा नायक, एउटा चाहिँ देशको नेता भनेको चाहिँ सम्पित हर्क साम्पाङ मात्र हुन्। उनले भनेको अनुसार चाहिँ अहिले चाहिँ यसो गर्नु पर्थ्यो कि यो गरिबहरूलाई 30 वर्षदेखि बसिरहेको छ गरिबहरू सुकुम्बासीहरूलाई ती जहाँको त्यहीँनिर चाहिँ बस्नु दिएर चाहिँ त्यो उनीहरूबाट चाहिँ नि होइन बेचे जस्तो गरेर चाहिँ पैसा लिएर चाहिँ भनेको खरबौँ रुपियाँ पनि सङ्कलन हुन्थ्यो होइन। त्यो के गर्छ अब मान्छे जति सबै बाँझो जमिनै भइसकेको छ, नेपालै सबै चाहिँ खाली भइसकेको छ, त्यो हटाएर के काम? अब हटाएर कोही अमेरिका जाने, कोही युरोप जाने, कोही खाडी जाने, सबै अरू देशमा गइसकेको छ। त्यो हटाएर त्यही सहकारी ठग रवि लामिछाने त्यो के अरे धन्नुकारी चाहिँ नि देश जलाउने डाका होइन के बालेन मात्रै बस्छ?
के गर्नु खोजेको यो भत्काएर चाहिँ सम्पूर्ण खतम गरेर चाहिँ तुरुन्तसँग होइन भने सम्पूर्ण के अरे गरिब सुकुम्बासीहरू पनि एक हुनु पर्यो, सम्पूर्ण प्रतिपक्षी दल एक हुनु पर्यो, सम्पूर्ण जनता एक एक भएर चाहिँ फेरि आन्दोलन, भीषण आन्दोलन गरौँ। र यो आन्दोलन जुन आन्दोलन के जेनजी आन्दोलन भन्दा जेनजी केही होइन, जेनजी पनि मान्छे नै हो, बुढोपाका पनि मान्छे नै हो। हामी सबै जेनजी आन्दोलन छोडेर अब बुढोपाकाको आन्दोलन त्योभन्दा भीषण हुनेछ। होइन भने जेनजी आन्दोलनले हो भने जेनजी ठिकै छ, जेनजीको भविष्य होस्, तर त्यो आन्दोलनले गरेर यो सरकार राम्रो जनताको सरकार हुनु पर्यो नि। गरिबहरूको लागि किन लखट किन चाहिँ सुकुम्बासीहरूलाई चाहिँ घर भत्कायो, किन चाहिँ पक्षपात गरेर लालपूर्जा भएको पनि 8-8 तले घर चाहिँ इन्द्रबहादुर राई, अशोक राईको घरहरू चाहिँ किन भत्कायो? अनि त्यसो गरेर अरू अरू चाहिँ नि राजेश राज अहिराज भनेको चाहिँ नि 5-6 रोपनी ओगटेर चाहिँ खाली जग्गा चाहिँ नि प्रति जग्गा ओगटेर बनाएको, त्यसको छुएको पनि छैन। पक्षपात गरेर चाहिँ यिनीहरूले चाहिँ यसो गरेको छ होइन। र त्यसै कारणले गर्दाखेरि चाहिँ अब यो के अरे अरूभन्दा पनि यो मेन कुरो चाहिँ लिडिङ गर्ने चाहिँ एउटा चाहिँ यो सहकारी ठग रवि लामिछाने हो, यो हत्यारा। यसको चाहिँ विचारधारा चाहिँ खराब छ, यो आफै आफै अपराधी हो। पहिले त म सबैभन्दा पहिले यसले पार्टी खोल्नु पहिले के अरे न्युज 24 हुँदाखेरि म यसको फ्यान पनि थिएँ मैले के अरे, तर मैले पछि पनि पार्टी खोलिन्जेलसम्म पनि पार्टी खोल खोल भनेर चाहिँ मेसेज पनि गरेँ, यताउता सपोर्ट गरिराखेँ। तर जब जब यसले चाहिँ यसको काम क्रियाकलाप हेर्दै गएँ, आफै भ्रष्टाचार गर्ने चाहिँ नि अब यो सहकारी चाहिँ जीविरालाई उचालेर चाहिँ अरब अरब रुपियाँ खाने रवि राई एकैचोटि चाहिँ नि देखियो चाहिँ नि न्युज के अरे ग्यालेक्सी 4K 2 अरबको लगानी गरेर रवि लामिछाने भन्ने सुनियो, कताबाट पैसा आयो भनेर भन्दा सहकारी ठगेर आएको रहेछ होइन। हामीले के थाहा, यसो यसो गरेर ठग्ने उही, देश ठग्ने उही, भ्रष्टाचार गर्ने उही, अरूलाई चाहिँ भ्रष्टाचार गरेर भनेर चाहिँ नि भन्ने, आफू चाहिँ भ्रष्टाचार गर्ने, आफ्नो पार्टीका चाहिँ नि सांसदहरूबाट सबैबाट पनि लिने, कलेक्सन गर्ने, भित्रभित्रै चाहिँ नि खरबौँ अरबौँ रुपियाँ बटुल्ने। स्वास्नी अब के अरे एउटा स्वास्नीले अमेरिकातिर रुवाएर चाहिँ नि अर्को स्वास्नी ल्याएर चाहिँ नि यहाँ चाहिँ मजमजा गर्ने, अनि ठिकै छ। यसलाई चाहिँ पहिले सबैभन्दा पहिले कारबाही हुनु पर्यो, यो सहकारी ठग हत्यारा रवि लामिछानेलाई, त्यसपछि बालेनलाई पनि हुनु पर्यो। यो बालेनले चाहिँ के हो भने यसको काम त बालेनको विकास गर्ने भनेको त यही गरिबहरूको चाहिँ नि घर भत्काउने रहेछ। यसको म मेयर हुँदा पनि त्यही गरिबहरूको चाहिँ घर भत्काएको थियो होइन, लखेटेको थियो, अहिले पनि त्यही। अरू विकास अरू जानेको छैन यसले। यो बालेन शाहले केलाई यसलाई के सम्मान्य भयो? आतङ्ककारीहरू सरकार हो यो रवि लामिछाने, सहकारी ठग हत्यारा रवि लामिछाने र देश डाका होइन, देश चलाउने डाका बालेन शाहको चाहिँ यो आतङ्ककारी सरकार हो। यसको विरुद्धमा चाहिँ जनता उर्लिएर चाहिँ आन्दोलन गर्नुपर्छ। घर भत्काउने हो भने सबैको घर भत्काउँ, कोही पनि सुरक्षित हुँदैन। यहाँ भोलि गएर चाहिँ अरू राष्ट्र चाइनाहरूले चाहिँ अरूहरूले चाहिँ यहाँ के अरे केही क्षेप्यास्त्र पनि प्रहार गर्न सक्छ, यसको घर क्षेप्यास्त्रले ध्वस्त हुनसक्छ। हामीले के मतलब यसरी आफ्नो देशमा जनता सुरक्षित आफै हुँदैन भने मतलब के हुन्छ? हामीलाई के को राष्ट्रियता, के को ऊ होइन? जसको शक्ति त्यसको शक्तिभन्दा अरू शक्ति यहाँ आउनेछ होइन। त्यसैले गर्दाखेरि होसियार होस्, होसियार आजदेखिको चाहिँ नि भोलि गएर यो रवि लामिछानेलाई 20 वर्ष जेल हालियोस् अहिले नै, त्यसपछि सम्पत्ति शुद्धिकरणको सबै शुद्धिकरण ठिकै छ, 2046 देखिको अहिलेसम्म सम्पूर्ण सम्पत्ति शुद्धिकरण गरेर सबैकोबाट चाहिँ कलेक्सन गर्दाखेरि 100 खरबभन्दा बढी चाहिँ 200 खरबभन्दा बढी कलेक्सन हुन्छ, त्यो ठिकै छ त्यो त होइन। अब यसरी गरेर चाहिँ नि गरौँ होइन। राष्ट्रपा घन्टेको चाहिँ समर्थक सपोर्टरहरूलाई चाहिँ मेरो चाहिँ आग्रह छ, तपाईँहरू चाहिँ नि एक भेडा नहुनुहोस्। तपाईँहरूले चाहिँ गल्ती के हो कसो हो भन्ने कुरा चाहिँ सम्झिनुहोस्। तपाईँहरूलाई आफैलाई पनि तपाईँहरूलाई सामन्त गरिरहेछ सहकारी ठग रवि लामिछानेले आफैले सामन्त गरिरहेछ, तपाईँहरूलाई के थाहा होइन? तपाईँहरूलाई थाहा छ नि यसरी तपाईँहरू पनि हुनुहोस् न अर्को सभापति, त्यो मात्र हुन्छ सभापति होइन, त्यो बालेन मात्र प्रधानमन्त्री हुन्छ। तपाईँहरू त्यो राष्ट्रपाको प्रत्येक उस्तै उस्ता चाहिँ तपाईँहरू चाहिँ तगडा तगडा चाहिँ तपाईँहरू चाहिँ एक्टिभ एक्टिभ हुनुहुन्छ होइन। तपाईँहरू किन चाहिँ तिनीहरूलाई चाहिँ दिइराख्नुहुन्छ? अहिले किन सांसद छलेर चाहिँ उसले चाहिँ किन सहकारी ठग रवि लामिछाने चाहिँ देश टाका बालेनले चाहिँ देश यसरी चाहिँ अध्यादेशबाट मात्रै जबरजस्ती गरिरहेछ। बिचरा चाहिँ रामचन्द्र पौडेललाई किन चाहिँ त्यो बुढो मान्छेलाई चाहिँ जबरजस्ती गएर चाहिँ पेलेकै पास गरेर भनेर बरु चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति म यही आग्रह गर्छु, तपाईँ एक रति पनि तपाईँ मर्न चाहनुहुन्छ भने मर्नुहोस्, तपाईँ चाहिँ त्यो पद चाहिँ छोड्नुहोस्, त्यो पदबाट निकाले पनि निकाल्नु, अभियोग लगाएर लगाउनुहोस्, त्यसको लागि हामी जनता छौँ। तपाईँले एक रति पास नगर्नु होला। यो अरू त त्यस्तै हो, यिनीहरूले चाहिँ नि हाइज्याक गरेर चाहिँ नि सबै खतम त गर्छ, जनताले त मार्छ मार्छ, तर न्यायालय एउटा थियो, एउटा श्रीमानहरू चाहिँ भन्ने चाहिँ नि हामीले ईश्वर सरह सम्झिन्छौँ। न्यायालय भनेको न्यायालयको चाहिँ अदालतको न्यायाधीश, प्रधान न्यायाधीश ईश्वर सम्झिन्छौँ। ऊ ईश्वरलाई पनि आफ्नै कन्ट्रोल संवैधानिक परिषदमा आफ्नै मात्रै मान्छे राखेर आफ्नै मात्रै प्रधान न्यायाधीश बनाएर होइन नियुक्ति गरेर आफ्नै मात्रै गर्ने पेलेर चाहिँ भोलि गएर त हामीलाई चाहिँ मारेर चाहिँ खतम गरेर छ त होइन। आफू चाहिँ खराब खराब छ नि पैसा कलेक्सन गर्ने अनि जनतालाई चाहिँ अनि त्यसरी चाहिँ आफूले मारेर यसो त्यसरी चाहिँ खतम गर्ने यिनीहरूको नियत हो। यसको विरुद्धमा हामी जनताहरू एक हौँ, सम्पूर्ण सुकुम्बासी एक हौँ, सम्पूर्ण विपक्षी दल एक हौँ होइन, सम्पूर्ण चाहिँ नि जनताहरू एक हौँ र भीषण आन्दोलन गरौँ। यो भदौ 23 24 गतेको भन्दा चाहिँ नि 10 गुणा आन्दोलन बढी आन्दोलन गरौँ। यिनीहरूलाई चाहिँ जसरी चाहिँ यिनीहरूले चाहिँ हाइज्याक जेनजीको आन्दोलन हाइज्याक गरेर चाहिँ यिनीहरूले चाहिँ गरेका थिए। यो सुदन गुरुङले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ यो बालेन र चाहिँ नि राज्यसभा घन्टे यो सहकारी रवि लामिछानेले एकता गरेको हो। यो यिनीहरूले सुदन गुरुङले मिस्टेक गर्यो। त्यो पनि अब हामीले त त्यो सुदन गुरुङलाई त त्यति नराम्रो सोचेका थिएनौँ, तर के भने यो गर्यो, त्यो बालेन यहाँ नआएको भए यसको 10 सिट पनि आउने थिएन। त्यो बालेनले गर्दा त्यो बालेनलाई चाहिँ ऱ्यापरहरूले गर्दाखेरि के हो उसलाई चाहिँ नि युवाहरूले चाहिँ मन पराउने अनि त्यसपछि तर मलाई लाग्छ कि यो पनि यिनीहरूले चाहिँ के भने यो चुनाव पनि गरेको छ भने भित्रभित्रै आर्मी लगाएर चाहिँ बाकस साटेर गरेको होला जस्तो लाग्छ। किनभने किन पहिले नै भविष्यवाणी यिनीहरूलाई थाहा थियो, थाहा भयो त बालेन र रवि सहकारी ठकुर मिलेर चाहिँ नि ल प्रधानमन्त्री पनि उसलाई दिने, अब भोट जित्ने भनेर निश्चित हुन्छ, कहीँ भोट जनताले जिताउँछ कि हराउँछ के थाहा। तर यिनीहरूले आफैले चाहिँ षड्यन्त्र गरेर प्रपञ्च गरेर यिनीहरूले आर्मीकोलाई चाहिँ खाली बाक्समा चाहिँ आफ्नो जितको चाहिँ भोट लगाएर अनि त्यो गरेको। मैले त पहिले नै भविष्यवाणी गरेको थिएँ त्यो यिनीहरूले त्यति गर्दै यिनीहरूको सरकार सुशीला कार्कीको सरकारमा अब यिनीहरूको चाहिँ दुई तिहाईको सरकार बनाउँछ, यिनीहरू धाँधली गरेर त्यो थाहा पाउँदैन भने कसैले विरोध चाहिँ गरेको छैन होइन। त्यसैले गर्दाखेरि चाहिँ यस्तो हो। तर भइगयो, अब सबैले सपोर्ट गरेन। र अब एउटै यो देशको चाहिँ नि कोही मान्छे एउटा चाहिँ जनताको जनसेवकलाई चाहिँ सरकार प्रमुख बनाउन, प्रतिनिधि बनाउन, किन त्यस्तो देश डाका, किन चाहिँ मार्नेलाई जनतालाई आत्महत्या गरेर मारेछ, मारिरहेछ, अनि त्यस्तोलाई किन उयो गर्ने? हामी किन चाहिँ पछाडि पर्ने? हामी चाहिँ नि के भने नेपाली जनता सहनु धेरै गर्दा सहेकोले सहनशीलता भएकोले गर्दा हाम्रो देश बिग्रेको। ल अरू देशमा जानुहोस्, अमेरिकामै जानुहोस्, उनीहरू चाहिँ नि आफ्नो जनताको लागि आफ्नो अधिकारको लागि चाहिँ नि उनीहरू लड्छन्। बन्दुक पनि उनीहरूले चाहिँ बाराक ओबामाले बन्दुक निशस्त्र गर्नुपर्छ भन्थ्यो, उनीहरू मानेनन् अनि लडेर चाहिँ उनीहरूले देखाइदिए। त हामी पनि लड्नुपर्छ नि। हामीलाई पीडा पऱ्यो भने अर्कोलाई पीडा पऱ्यो भने अरू एउटा हाँस्ने, यहाँ के गर्छ त्यो सुकुम्बासीहरूलाई पीडा पऱ्यो भने अरूले त हाँस्ने। यहाँ सबै चाहिँ धनी पुँजीपति मात्रै छ, यिनीहरूको धनी त्यो धनी पुँजी मात्रै हो भने सुकुम्बासीहरू धनीको बिचको लडाइँ हुन्छ अनि सुकुम्बासीले चाहिँ जित्नेछ। अनि त्यसपछि त्यो देख्छ भरै भत्काउने नियम हो भने सबैले घर भत्काउनु होइन। यिनीहरूलाई चाहिँ कति आर्मी पुलिसले पनि तपाईँहरूले चाहिँ नि सधैँ सपोर्ट नगरिराख्नुहोस्, यो त तपाईँहरूको गल्ती, जनताको पक्षमा तपाईँ लाग्नुहोस् न। तपाईँहरू किन चाहिँ नि आर्मी पुलिसहरूले पनि के अरे घर भत्काउनुहुन्छ? त्यो के जनता 30 वर्षसम्म बसिरहेको जनताहरू चाहिँ स्कुल भत्काउनु, देउताको मन्दिर भत्काउनु, बुद्धको मन्दिर भत्काउनु, क्रिस्चियनको चाहिँ चर्च भत्काउनु, के अरे मन्दिर भत्काउनु, यो पनि काहीँ हो? यो यस्तो किसिमको यो त अत्याचार, यो हिटलर भन्दाखेरि बढी हो। हिटलरले त एउटा यहुदीलाई मात्रै मारेको थिए, योभन्दा त अत्याचार हो के। त्यसले गर्दाखेरि सबै मिलौँ, एक आन्दोलन गरौँ, भदौ 30 गतेको 24को 23 24को भन्दा बढी आन्दोलन गरौँ र यो देशको एक मात्रै तपाईँहरू छान्नुहोस् होइन, सबैभन्दा पहिले सबभन्दा राम्रो सबभन्दा चाहिँ जनपक्षीय नेता को होला भने तपाईँहरूलाई त होइन कोही, तर तपाईँहरूले चाहिँ नि के अरे पास्टर शास्त्र भन्नुहुन्छ तपाईँहरू अर्को साम्पाकले, तर उहाँले चाहिँ नि उनी जस्तो चाहिँ नि होइन मानवीयता भएको, मानव पक्ष होइन, देवता आत्मामा देवता भएकोमा एउटै मात्रै चाहिँ लिडर नेपालको हुनु भने श्रमपिता श्रम सोसियलिस्ट पार्टीको अध्यक्ष हर्क साम्पाङ हुन्। त्यसले गर्दाखेरि चाहिँ सबैले चाहिँ नि उहाँलाई चाहिँ नि अब यो सरकारले ठिकै छ गयो माफ मागेर चाहिँ बालेन सरकार सहकारी सरकार रवि लामिछाने र के अरे देश डाका यिनीहरू आतङ्ककारी सरकार हो। यिनीहरूले चाहिँ नि गरिबसँग सुकुम्बासीसँग मागेर त्यो जमिन फिर्ता गरेर हर्क साम्पाङले भने जस्तो चाहिँ जमिनबाट चाहिँ बरु लेबी लिएर पैसा मूल्य लिएर अरब अरब खरब रुपियाँ हुन्छ, त्यसरी चाहिँ गरियोस्, होइन भने यिनीहरूको विरुद्ध आन्दोलन गर्नुपर्छ। आन्दोलनमा लागौँ। ल नमस्कार। धेरै लामो भयो के अरे वक्तव्य, माफ गर्नुहोला। नमस्कार।